एमालेका केही स्यालहरू निकै कराएको देखियो, तर यो लाज मर्दो छ। लाज पनि अब लजाइसक्यो होला। आफ्नै बा सत्तामा हुँदाखेरि दुई दुई पटक संविधान विघटन गर्दा यिनी चुइँकै बोल्ने आँट आएन कि यिनको को मरेको थियो, यिनको बा मरेको थियो कि ज्याम मरेको थियो कि छोरो मरेको थियो कि स्वास्नी मरेको थियो कि केही कारणले गर्दा तिमीहरू बोलिनौ। तर अहिले तिमी जस्ता नलायक तस्कर, दलाल, देश विद्रोही र देश बेचुवा भडुवाहरूले गर्दा नै अहिले यो स्थितिमा पुग्यो, देश पुगिसकेको छ भनेपछि अब तिमीहरू सच्चा हौ, हामीले दुधले नुहाएका हौँ भनेर भन्न मिल्छ। दुधन पटक तिम्रो बा के कीर्ति प्रसाद ओली उखान टुक्के मृगौला पीडित, मृगौला पीडितले दुई दुई पटक संविधान विघटन गर्दा तिम्रो चुइक्कै बोल्न नसक्ने तिम्रो के मरेको थियो, तिम्रो सास किन बन्द भयो, कि तिमीहरू मरेका थियौ कि आज जाग्यौ? यो कुरा स्पष्ट पार। तिम्रो पार्टी छैन, तिम्रो पार्टी के जनतालाई ढुङ्गे युगमा फर्काउने, फेसबुक युट्युब बन्द गरेर यस्तो अवस्था ल्याउने तिम्रै नेताहरूलाई अझै केपी ठुलो, अझै प्रचण्डै ठुलो, अझै शेरबहादुर ठुलो भनेर तिमीहरू केपी ओलीका गेडा मल्ने, केपी ओलीका जुत्ता धुने, केपी ओलीका जुत्ताका तलका मैलहरू तिमी धुलाहरूलाई तिमीहरूलाई कसैले गन्छ? अब तिम्रो छ हामी जस्ता वरिष्ठ नेता केही होइन, सबै हामीले एमालेकै भन्न गन्छ कसैले, यी पार्टी बन्छ। कसैको तिमीहरूको धाक धम्की कसैले पत्याउनेवाला पनि छैन, गन्नेवाला पनि छैन। तिमीहरू हत्यारा हौ, तिम्रो केही लाज घिन छैन। तिमीहरूलाई अब जनताले चोरको नाति, चोरको पनाति, तिम्रो त जिन्दगी अब झोला बोकेर गयो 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 भनेपछि अब तिम्रा छोरा नातिकोहरूलाई पनि सम्झेका, तिम्रो बुझी बुझी र बुझ पचाएका, तिम्रो केही लाज घिन केही छैन। लुगा लाएको आवश्यक छैन, नाङ्गै हिँड्दा पनि हुन्छ, एकदम क्लियर कुरा हो।